हामी यति बेला रूपन्देहीको देवदह नगरपालिका वडा नम्बर 9 घोडामा छौँ। अव्यवस्थित बसोबासी भूमिहीन सुकुम्बासी र भूमिहीन दलितको लागि भनेर नेपाल सरकारले लाल पूर्जा वितरणको लागि कार्यहरू गरिरहेको थियो र देवदहमा चाहिँ यही ठाउँदेखि सुरु भएको थियो र यहाँ केही लाल पूर्जाहरू समेत बनिसकेको तर राजस्व दर बढी भएको कारणले गर्दाखेरि स्थानीयहरू पूर्जा लिन नगएको भन्ने खालका कुराहरू थियो र पछिल्लो समय नेपाल सरकारले राजस्व दर पनि घटाएर 5देखि 10 प्रतिशतसम्म बनाएको छ र अब लगत्तै देवदह नगरपालिकाले लाल पूर्जा वितरण प्रक्रियालाई पनि अगाडि बढाउने भनेको छ। यहाँनिर हामीसँग हुनुहुन्छ देवदहका स्थानीय एवं कार्यपालिका सदस्य समेत हुनुहुन्छ लक्ष्मी विकज्यू।
सम्पूर्णमा त नमस्कार, मेरो नाम लक्ष्मी विक, म देवदह नगरपालिका कार्यपालिका सदस्य तथा देवदह वार्ड नम्बर 9 को महिला सदस्य पनि रहेको हुनाले अहिले चाहिँ कालिका टोलको विगत 76-77 सालमा सुरुमा देवदह नगरपालिका वार्ड नम्बर 9 कै कालिका टोलबाट स्टार्ट भएको थियो। भूमिहीन जग्गाको चाहिँ पूर्जाको प्रक्रिया अगाडि बढेको थियो र 78-79 सालकोमा हाम्रो पूर्जा पनि रेडी भइसकेको अवस्था थियो र राजस्व यसरी चर्को 8देखि 200% हाराहारीमा राजस्व आएको कारणले चाहिँ हामी यहाँ स्थानीय बासिन्दाहरूले चाहिँ पूर्जा लिने समर्थै भएन। त्यति बेला हाम्रो 78वटा पूर्जा रेडी भइसकेको अवस्था थियो र पनि चर्को राजस्व भएका कारणले चाहिँ हामीले राजस्वमा परामर्श जिल्लाको राजस्वमा नगरपालिकाबाट पनि कार्यपालिका निर्णय गरेर पनि हामीले पठाएका थियौँ। तर त्यसलाई त्यो दरलाई मान्ने नभइकन देवदह नगरपालिका मात्रै नभएर रूपन्देही जिल्लाको हकमा चाहिँ त्यो राजस्व निर्धारण भएको कारणले चाहिँ चर्को भयो। हामी स्थानीयले लिन नसक्ने अवस्था भएको कारणले चाहिँ हामी लिएका थिएनौँ। अहिले चाहिँ हाम्रो नेपाल सरकारले जुन निर्णय एउटा राम्रो खालको निर्णय गरेर जुन ल्याएको छ, अहिले चाहिँ हामीले चाहिँ पूर्जा लिनुपर्छ जस्तो लागेको छ र यहाँका जनताहरू पनि खुसी हुनुभएको छ। अब चाहिँ हामीले यो एकदम 5देखि 10%को राजस्व जुन तोकेर आएको छ, अहिले चाहिँ हामी यहाँका सबभन्दा सुरुमै हामी कालिका टोलले पूर्जा लिनुपर्छ है भन्ने कुरालाई पनि हामीले सन्देश पठाएका छौँ र लिन्छौँ पनि भन्ने कुरा।
कालिका टोलमा कतिजनाको लाल पूर्जा बनिसकेको अवस्था?
हाम्रो 100 लगभग 20देखि 30सम्मको हाराहारीमा पूर्जा यो क्षेत्रभित्रको पूर्जा नाम रक्षा भएको थियो र 78वटा लाल पूर्जा चाहिँ बनिसकेको अवस्था थियो त्यति बेलाको हकमा। र अहिले पनि पूर्जा लिने काम चाहिँ हाम्रो 78वटै लाल पूर्जाको हुनेछ। त्यो बाँकी चाहिँ अरू बाँकी चाहिँ अन्यत्र यही देवदहमा देवदहभन्दा बाहिर पनि जग्गा भएको हुनाले चाहिँ उहाँहरूको सबैको नापजात भइसकेपछि उहाँहरूले पनि लिनुहुन्छ। अहिले चाहिँ हाल चाहिँ हाम्रो 78वटा लाल पूर्जा चाहिँ तयारीमा छन् र त्यो चाहिँ अहिले प्राप्त गर्ने चाहिँ हाम्रो चाहिँ योजना छ। कार्यपालिकाले पनि यो कुरालाई अगाडि बढाएको छ र अब कार्यपालिकाको निर्णय अनुसार चाहिँ हामीले चाहिँ अबका केही समयपछि कार्यपालिकामा निर्णय पनि होला। अबको समयमा हामीले असोज मसान्तसम्म अथवा असोजसम्म हामीले पूर्जा वितरण गर्ने भन्ने कुरो पनि भइरहेको छ र निर्णय पनि भएको छ। अब चाहिँ यही भूमिहीन सुकुम्बासी भूमिहीन दलितका लागि चाहिँ अब पूर्जा वितरण गर्ने प्रक्रिया चाहिँ अबको कार्यपालिकामा हुन्छ र यहाँका बासिन्दा यहाँका जनताले चाहिँ पूर्जा लिन चाहिँ इच्छुक हुनुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छ।
जस्तो 200 प्रतिशतसम्म राजस्व दर थियो जुन घटेर अहिले 10 प्रतिशतसम्म बढीमा भन्ने भएको छ।
हजुर,
स्थानीयलाई जानकारी गराउनु भएको छ, थाहा छ उहाँहरूलाई?
यो चाहिँ हामीले चाहिँ भर्खरै अहिले धेरैजसो त मिडियाबाट र देवदह नगरपालिकाले हालेको विज्ञापनबाट धेरैजसो साथीहरूलाई यहाँको जनताहरूलाई थाहा पनि भएको छ र कतिपय साथीहरूलाई चाहिँ म आफै यही क्षेत्रमा जनप्रतिनिधि भएको हुनाले पनि कतिपयलाई चाहिँ हामीले चाहिँ यस्तो छ है, यो अहिले यसरी घटेर आएको छ, हामीले पूर्जा लिनुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ जानकारी दिँदैछौँ।